विरुद्धका लागि सशक्त भएर लाग्नेछौँ। हाम्रो महिला मुक्ति आन्दोलन मुक्ति तब मात्र उत्कर्षमा पुग्नेछ। समाजवादी व्यवस्था, नौलो जनवादी व्यवस्थाको सुनौलो बिहानीको एक खालको पूर्व तयारी, एक खालको नौलो जनवादी व्यवस्थाको आधार तयार पार्न नै हामी लाग्नेछौँ। अखिल नेपाल महिला सङ्घको यही जिम्मेवारी यहाँहरूले पुरा गर्नुहुनेछ भन्दै चौथो जिल्ला सम्मेलनले दाङ जिल्लामा एउटा सशक्त नेतृत्व, महिलाहरूको बिचमा सशक्त नेतृत्व चुन्न सफल होस् भन्ने शुभकामना राख्दै अखिल नेपाली युवक सङ्घको तर्फबाट यहाँहरूलाई हामी साथमा साथ काँधमा काँध दिएर यहाँहरूको बिचमा आउने हरेक चुनौतीहरूको बिचमा अखिल नेपाली युवक सङ्घ यहाँहरूसँग सहकार्य गर्न तयार छ र ढाल बनाएर उभिदिन यहाँहरूको बिचमा अगाडि आउनेछ भन्ने भनाइराख्दै मेरा यी मन्तव्यहरू यही अन्त्य गर्ने अनुमति चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद। युवा सङ्घका जिल्ला अध्यक्ष।
तर आज महिला हिंसाका घटनाहरू, महिलामाथि हुने हिंसाहरू, उत्पीडनहरू आज रोकिएका छैनन्। यहाँहरू सबै भुक्तभोगी हुनुहुन्छ। आज महिला हिंसाको बारेमा मैले त्यो विषयमा धेरै प्रसङ्ग जोड्न चाहन्न, हाम्रो कार्यक्रमको प्रमुखले धेरै कुरा राख्नु भएको छ। र आज हामीले यो मुलुकमा गणतन्त्र स्थापना गऱ्यौँ। गणतन्त्र स्थापना गर्नका निमित्त हामीले ठुलो बलिदानी गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ। तर आज मुलुकमा जुन प्रकारको सरकार छ, यो सरकारले जनताको पक्षमा, न्यायको पक्षमा, समानताको पक्षमा कुनै पनि काम गर्न सकेको छैन। आज हामीले देखिरहेका छौँ कि दुई तिहाईको सरकार बनिरहने बेला, पावरफुल सरकार बनिरहने बेला यो सरकारले जनताको पक्षमा कुनै काम गरेको छ, न्यायको पक्षमा कुनै काम गरेको छ, समानताको पक्षमा कुनै काम गरेको छ? आज हामीले देखेका छौँ कि सबैतिर जनप्रतिनिधिहरू निर्वाचित भएका छन्, चाहे केन्द्रमा, प्रदेशमा, स्थानीय तहमा आज जनताले निर्वाचित गरेर प्रतिनिधिहरू पठाएका छन्। तर आज जनताले निर्वाचित प्रतिनिधिहरूको क्रियाकलापलाई तपाईँले हेर्नुभयो भने जनमुखी छ कि छैन, जनपक्षीय छ कि छैन, जनताको हित रक्षा गर्ने प्रकारको छ कि छैन? आज जनप्रतिनिधिहरू स्थानीय तहदेखि सबै जनप्रतिनिधिहरू हामीले तपाईँ देख्नु भएको छ, आज आफ्नो नजिककालाई ठेक्क पार्ने, आफ्नो नजिकका मान्छेलाई उपभोक्ता समितिमा राख्ने र तिनै मान्छे मार्फत निर्वाचनमा गरेको खर्च पूर्ति गर्ने ध्यानमा जनप्रतिनिधिहरू हामी देखिरहेका छौँ। यो तरिकाले, यो दिशाले, यो क्रियाकलापले जनताको पक्षमा काम हुन सक्दैन। त्यसकारण राष्ट्रिय जनमोर्चा बारम्बार रूपमा मुलुकमा हुने अन्याय, अत्याचार, शोषण, दमन, भ्रष्टाचार हरेक क्रियाकलापको भण्डाफोर गर्दै आइरहेको छ। यति बेला पनि हामीले न्यायको पक्षमा, समानताको पक्षमा र आम शोषित उत्पीडित जनताको पक्षमा आन्दोलनलाई सङ्गठित गर्ने काम गरिरहेका छौँ। त्यसकारणले आज हामीले अखिल नेपाल महिला सङ्घको जिल्ला सम्मेलन गरिरहने बेला आज मुलुकको अवस्थाको बारेमा, मुलुकको राजनीतिक अवस्थाको बारेमा आज नेपाली जनताले धेरै पटक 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 न्यायका निम्ति, समानताका निम्ति, स्वतन्त्रताका निम्ति र समुन्नतिका निम्ति हामीले आन्दोलन गऱ्यौँ। तर आज आन्दोलन भइसकेपछि प्राप्त हुने उपलब्धि हो, आन्दोलन भइसकेपछि स्थापित जुन जुन व्यवस्था हो, त्यो व्यवस्थाले जनमुखी काम गर्न सकेको छैन। यति बेला पनि हामीले त्यही देखिरहेका छौँ। पावरफुल सरकार भए तापनि त्यो सरकारले वास्तवमा जनताको पक्षमा काम गर्न सकिरहेको छैन। त्यसकारणले राष्ट्रिय जनमोर्चा आज पनि न्याय र समानताको पक्षमा आन्दोलनलाई सङ्गठित गर्ने प्रयत्नमा छ। अहिले भर्खरै हाम्रो प्रमुखले धेरै कुरा राख्नुभयो कि आज मुलुकको सरकार सञ्चालकहरू आज आफै तपाईँको चाहिँ विभिन्न बहानामा, विभिन्न न्याउमा आज विवादमा फँसिरहेका छन्। आज धार्मिक संस्थाहरूलाई भित्राएर धार्मिक संस्थाको कार्यक्रमलाई राज्यका सबै स्रोत साधनलाई प्रयोग गरेर आज राज्य बदनामित भइरहेको छ। आज त्यसका विरुद्ध पनि राष्ट्रिय जनमोर्चाले कार्यक्रमहरू ठेगान गरेको छ। हामीले यही 5 गते घोराईमा प्यासिफिक कार्यक्रमलाई सम्पन्न गर्न खोजेका छौँ। त्यसकारणले यो चौथो जिल्ला सम्मेलन जुन हुँदैछ अखिल नेपाल महिला सङ्घको, यो सम्मेलनपछि एउटा दाङको महिला आन्दोलन, महिलामाथि हुने हिंसाहरू, शोषणहरू, उत्पीडनहरू, त्यसका विरुद्धको आन्दोलनलाई सङ्गठित गर्नका निम्ति यहाँहरू सबैको प्रयत्न हुँदैछ। यही कुरा यहाँहरूको बिचमा राख्दै यो सम्मेलनको भव्यतम सफलताको शुभकामना सहित मैले आफ्नो छोटो मन्तव्य अन्त्य गर्छु। धन्यवाद। अभिवादन, लाल सलाम।
आन्दोलनहरूमा सहभागिता भयो र थुप्रै परिवर्तन भयो नेपालको हकमा। तर महिलाहरूको पक्षमा धेरै आन्दोलन भए तापनि महिलाहरूको हक अधिकारको लागि महिलाहरू सधैँ नै पछि पर्नु परिरहेको छ। तपाईँ हामीलाई थाहा छ, आज सरकारी तथ्याङ्क अनुसार दिनमा 4 जना महिलाहरू बलात्कार हुनु परेको छ। आज दुई तिहाईको बहुमतको सरकार छ, महिलाहरू स्वतःस्फूर्त रूपमा हिँड्न डुल्न पाउन सक्ने अवस्था छैन। आज स्कुल गएको छोरी घर फर्किन्छ कि फर्किन्न भन्ने यस्तो अवस्था, दर्दनाक अवस्था आज महिलाहरूले खेपिराख्नु परेको छ। तर हामीहरूले ठुला ठुला आन्दोलन त गऱ्यौँ, कैयौँ महिलाहरू शहीद पनि भयौँ, तर महिलाहरूको दयनीय अवस्था भने कुनै पनि कम हुन सकेको छैन। र महिलाहरूको बारेमा म धेरै नबोल्दै धेरै कुराहरू महिला हाम्रो प्रमुख अतिथि भनिसक्नु भएको छ। मैले यहाँहरूलाई के जानकारी गराउँ भने तपाईँहरूले प्रदेश सरकारमा चुनेर पठाउनु भएको म तपाईँहरूको एक्लो राष्ट्रिय जनमोर्चाको प्रदेश नम्बर 5 को सांसदको हिसाबले म के भन्न चाहेँ भने आज 7-8 महिनासम्म प्रदेश सरकार गठन भइसकेको छ। 7-8 महिनाको अवधिमा आज प्रदेशको राजधानी कहाँ राख्ने र प्रदेशको नाम के राख्ने भन्ने कुरा टुङ्गो लाग्न सकेको छैन। आज विडम्बना दुःखदायक कुरा यहाँ छ। तपाईँ हामीलाई थाहा छ, एउटा बच्चा जन्मिन्छ, जन्मेको 11 दिनमा उसको नामकरण गर्ने छ। तर एउटा प्रदेश सरकार गठन भएको 8-9 महिना बितिसक्दा पनि राजधानीको टुङ्गो र नामकरणको टुङ्गो यो दुईटैको बहुमतको सरकारले लगाउन सकेको छैन। आजभन्दा 4 महिना पहिले एउटा विशेष समिति प्रदेश सरकारले गठन गर्यो। त्यो समितिमा प्रत्येक दलका प्रदेश सभाका सदस्यहरूलाई राखिएको छ, 16 जनाको समिति बनाइएको छ। त्यो समितिले 3 महिनाको अवधिभित्र प्रत्येक जिल्ला जिल्लामा गएर राय सुझाव सङ्कलन गर्ने अनि प्रदेश सरकारको सदनमा बुझाउने भन्ने निर्णय गरेको थियो। त्यसमा नेकपाको सङ्गठनबाट दुईवटा सभापतिको त्यहाँ मनोनयन भयो र एउटा मात्रै चाहिएको थियो सभापति, तर दुई दुईजनाले त्यहाँ मनोनयन दर्ता गरे र उनैको बीचमा तालमेल नहुँदा सभापति को बन्ने भन्ने कुरामा तलमाथि र कुरा नमिल्दा त्यो 3 महिनाको अवधि पनि सकियो र फेरि अस्ति भर्खर सदन सञ्चालन गरेर फेरि 3 महिनाको अवधि थप भएको छ। र त्यो 3 महिनाको अवधि थपको अवस्थामा फेरि पनि प्रत्येक जिल्ला जिल्लामा जाने भन्ने कुरो टुङ्गो लगाउँदैछन् र हामी यहाँनिर प्रश्न चिन्ह खडा भइरहेको छ। आज ठुला ठुला कुराहरू गरियो सरकारले, ठुला ठुला लालचहरू देखायो चुनावको बेलामा, ठुला ठुला कामहरू गरिदिन्छौँ, यस्ता उस्ता गरिदिन्छौँ भने ठुला ठुला जनतालाई आशाहरू देखायो, तर त्यो आशा अनुरूप आज यो सरकारले केही गर्न सकेको छैन। त्यसकारण उपस्थित सम्पूर्ण दिदीबहिनीहरू, आज यो अवस्थामा हामीहरू आफै नै आन्दोलनमा घुमेनौँ, हामी आफै नै अगाडि बढेनौँ भने यो दयनीय अवस्था हामी झन् पछि झन् जटिल अवस्था बन्दै जानेछ। उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यस्तो अवस्थामा आज यो सरकारले जुन एउटा टुङ्गो लाउन नसक्ने नाम र प्रदेशको राजधानी टुङ्गो लाउन नसक्ने सरकार, जुन दुई तिहाईको बहुमतको सरकार भनेका छौँ हामीहरूले, त्यो सरकारले अहिलेसम्म कुनै पनि काम राम्रोसँग सञ्चालन गर्न सकिरहेको छैन। त्यसकारणले म के भन्न चाहेँ भने अहिले जुन यो अवस्था सिर्जना भएको छ, यो अवस्थामा हामीहरूले बुझ्नुपर्ने कुरा के भने आज तपाईँ हामीहरूबाट कर उठाएर प्रत्येक सदस्यहरू पालिनु परेको छ। 3 महिनासम्म हामी ठप्प घरमा बस्यौँ, 3-4 महिनाको अवधिपछि बल्ल सदन सञ्चालन भयो। हामी तर सदनमा जान्नौँ, सदन सञ्चालन हुन्न, तर हाम्रा सदस्यहरूले पाउने सेवा सुविधाहरू ठप हुँदैनन्। तर एउटा जनताले आज गाउँघरमा जाउँ भने जनताहरू पानी नखान पाएर अस्तव्यस्त छन्, जनताले एउटा सिटामोल पाउन सकिरहेको अवस्था छैन। तर आज प्रदेश सरकारका सदस्यहरूले सेवा सुविधाहरू ल्याइरहेका छन्। हामी राष्ट्रिय जनमोर्चाले के भनिरहेका थियौँ भने यो प्रदेश सरकारको कुनै पनि अस्तित्व छैन। हामी जब प्रदेश संरचना गठन भयो तबबाट हामीहरूले यो प्रदेश सरकारको विरोध गरिरहेका छौँ। तर पनि हामी तपाईँहरूलाई लाग्न सक्छ त्यो प्रदेश सरकारमा तपाईँको प्रतिनिधित्व हुँदाहुँदै पनि तपाईँले विरोध गर्नुहुन्छ भन्ने, तर हामी त्यहाँ प्रतिनिधित्व गरे तापनि त्यहाँभित्र हुने गतिविधिहरूलाई सधैँ जनताको बिचमा प्रत्यक्ष रूपमा तलसम्म झार्ने काम गरेका छौँ। त्यस कारणले सम्पूर्ण दिदीबहिनीहरू, म धेरै नभन्दै हाम्रो यो कार्यक्रम छोट्याउनु पर्ने आयोजक साथीहरूले पनि भनिराख्नु भएको छ र म धेरै नबोल्दै मेरा भनाइहरूलाई यहाँ अन्त गर्छु। हस्त, धन्यवाद।
धन्यवाद। हाम्रा सदस्य संसदमा गएर भएका गतिविधि तपाईँहरूलाई जानकारी गराइदिनु भयो र अब हाम्रा तपाईँहरूलाई भाषण मात्रै सुन्दाखेरि अप्ठ्यारो लागेको होला। हाम्रा रक्तिमका कलाकार बहिनीले एउटा नृत्य लिएर तपाईँको माझमा प्रस्तुत हुन गइरह
आकाशभरि कालो बादल, धरतीभरि प्रतिबन्ध, बाटोभरि जनसागर, बगिरहेछ रगतको धार। हिउँ फुटे हिउँ नदी, जनता जुटे जनसागर, औँसीको यो रात पनि हट्छ छिटै चिन्तै नगर। हिउँ फुटे हिउँ नदी, जनता जुटे जनसागर, औँसीको यो रात पनि हट्छ छिटै चिन्तै नगर। लाठी गोली बर्सिरह्यो जनआन्दोलन दमन गर्नलाई, तर झन्झन जनता उठ्दैछन् नयाँ नेपाल निर्माण गर्नलाई। हिउँ फुटे हिउँ नदी, जनता जुटे जनसागर, औँसीको यो रात पनि हट्छ छिटै चिन्तै नगर। हिउँ फुटे हिउँ नदी, जनता जुटे जनसागर, औँसीको यो रात पनि हट्छ छिटै चिन्तै नगर। हिउँ फुटे हिउँ नदी, जनता जुटे जनसागर, औँसीको यो रात।
धेरै राष्ट्रका बारेमा, जनताको बारेमा सबै एकजुट हुने भन्ने उद्घोष गर्दै जुन गीतबाट नृत्यबाट तपाईँहरूलाई स्पष्ट पार्दै बिदा हुनुभयो। धन्यवाद कलाकारलाई। अझै पनि रक्तिम सांस्कृतिकको कला कार्यक्रम हुनेछ, तपाईँहरू नआत्तिनु होला। र एउटा सूचना गर्न म गइरहेको छु, सबै गाउँपालिकाबाट आउनुभएका प्रतिनिधि पर्यवेक्षक र वडाबाट जुन हामीले निर्णय गरे अनुसार।
नेपाल महिला सङ्घ जिल्ला समिति दाङको चौथो राष्ट्रिय जिल्ला सम्मेलनका सभाध्यक्ष र आजका प्रमुख अतिथि अखिल नेपाल महिला सङ्घ केन्द्रीय अध्यक्ष र यस मञ्चमा आसीन पूर्व युवा सङ्घका अध्यक्ष, अखिल नेपाल किसान सङ्घका केन्द्रीय सदस्य, त्यस्तै गरेर यस मञ्चमा आसीन विभिन्न वर्गीय सङ्गठनसित सम्बन्धित साथीहरू र यस महिला सम्मेलनलाई, यो चौथो जिल्ला सम्मेलनलाई सफल पार्न आउनुभएकी जिल्लाव्यापी रूपबाट आउनुभएका महिला प्रतिनिधि दिदीबहिनीहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित विभिन्न व्यक्तित्वहरूमा म राष्ट्रिय जनमोर्चाको तर्फबाट, मेरो तर्फबाट अभिनन्दन गर्न चाहन्छु। आदरणीय मित्रहरू, देशको राजनीतिक स्थिति हामीले सोचेका थियौँ 46 सालको आन्दोलनपछि एउटा नयाँ खालको स्थिति सिर्जना भयो। त्यसले नेपालमा राजनीतिक स्थितिमा केही सुधारहरू ल्यायो। त्यसमा हामी राष्ट्रिय जनमोर्चाको तर्फबाट, हाम्रो महिला सङ्गठनको तर्फबाट र हाम्रा विभिन्न जनमोर्चा सङ्गठनहरू हामी आन्दोलनमा सरिक भयौँ। त्यो आन्दोलनले नेपालको निरङ्कुश राजतन्त्रलाई समाप्त पारेर वैधानिक राजतन्त्र घोषणा गर्यो र संविधानको तर्जुमा गर्यो। संविधान एउटा समितिबाट निर्मित गरेर त्यसलाई घोषणा गरियो। त्यसमा विभिन्न राजनीतिक पार्टीहरू सरिक थिए। त्यति बेला हाम्रो पार्टीले, राष्ट्रिय जनमोर्चाले, नेपाल कम्युनिस्ट पार्टी मसालले, मसालका जनमोर्चा सङ्गठनहरूले यो संविधान ठिक छैन, यो संविधान कालो छ, जनताका अधिकारहरू यसमा सुनिश्चित छैनन्, यसले नेपालको राजनीतिक स्थितिलाई सही बाटोमा लैजाँदैन भनेर हामीले विरोध गऱ्यौँ। नेपाली काङ्ग्रेस, तत्कालीन माले, तत्कालीन एमाले लगायतले अरू विभिन्न राजनीतिक पार्टीले यो विश्वकै सबभन्दा उत्कृष्ट संविधान हो भनेर व्याख्या गरे, विश्लेषण गरे। तर त्यो टिक्न सकेन। त्यसैभित्र आफूलाई विश्वकै सबभन्दा खाँटी कम्युनिस्ट भन्ने माओवादीको नाममा, नेपाल कम्युनिस्ट पार्टी माओवादीको नामले देशव्यापी रूपमा कथित जनयुद्ध सुरु गर्यो। त्यसले देशव्यापी रूपमा एउटा कहानी लाग्दो स्थिति सिर्जना गर्यो। त्यो 10 वर्षको अवधिमा नेपालको इतिहासलाई पल्टाएर हेर्नुभयो भने राणाकालको भन्नुहोस्, प्रजातान्त्रिक काल भन्नुहोस्, त्योभन्दा पहिलेको इतिहासलाई, मल्लकालीन इतिहासलाई पनि तपाईँले पल्टाएर हेर्नुभयो भने थोरै समयमा सबभन्दा बढी देशमा 17,000 मान्छेको हत्या भयो। यसो हेर्दा हामी 17 भन्दाखेरि हामीलाई थोरै लाग्छ। 17 भनेको 10 11 12 13 14 15 17, हाम्रो 17 थोरै लाग्छ, तर त्यसलाई 17,000 लैजानुहोस् र एउटा सानो जनसङ्ख्या भएको देश जसको 3 करोड जनसङ्ख्या पुगेको छैन, त्यो जनसङ्ख्या नपुगेको देशमा 17,000 मान्छे मर्दा तपाईँले भन्नुहोस्, आज कैयौँ बालबच्चाहरू टुङ्रा छन्, कैयौँ बालबच्चाहरू के अरे महिलाहरूको टाउको सिन्दुर पुछिएको छ, कैयौँ टुहुरा छन्, कैयौँ गल्लीमा पल्टिरहेका छन्, त्यस्तो खालको स्थिति अपाङ्ग छन्। त्यस्तो स्थिति नेपालमा सिर्जना भयो। त्यसको विरुद्ध राष्ट्रिय जनमोर्चाले, यो महिला सङ्गठनले, अरू विभिन्न विद्यार्थी सङ्गठनले देशव्यापी रूपमा त्यसको विरुद्ध, जसले बन्दुक उठायो त्यसको विरुद्ध आज त्यही पार्टीको संयुक्त मोर्चा भनेर एमाले र तपाईँको संयुक्त मोर्चा भनेर सरकार बन्यो, जसले विश्वकै सबभन्दा क्रान्तिकारी घोषणा गर्ने माओवादीहरू आज एमालेसित संयुक्त बनेर त्यो 17,000 मान्छे मरेको कुराहरूलाई जनताको सामनेबाट हटाउने क्रममा आफूलाई सुरक्षित राख्ने स्थितिमा उनीहरू सरकारमा पुगेका छन्। भने अर्कोतिर यही बिचमा देशव्यापी रूपमा राजनीतिक अस्थिरताको स्थिति आयो। त्यही कथित जनयुद्धको प्रतिफल, विदेशी शक्तिहरूको नेपालभित्र यति सानो देशमा तपाईँको 125 जात जातिहरू बसेका छन्। 125 जात जातिहरूको जातको आधारमा सङ्घीय राज्य बाँड्दै गयो भने देश के रहन्छ? देशको अस्तित्व कहाँ जान्छ? त्यो भएर हाम्रो पार्टीको धारणा के हो भने, राष्ट्रिय जनमोर्चाको धारणा के हो भने, नेपाल कम्युनिस्ट पार्टी मोर्चाको धारणा के हो भने एकात्मक राज्य व्यवस्था र स्थानीय स्वशासन, स्थानीय अधिकारलाई सुनिश्चित गर्ने, स्थानीय अधिकारलाई बढाएर लैजाने। जस्तो अहिले पनि हाम्रो पार्टीले भनेको छ यो गाउँपालिकाहरूको अधिकार, नगरपालिकाको अधिकार, नगरपालिकाले गर्न पाउने अधिकारमा कुण्ठित हुनु हुँदैन, थप दिनुपर्छ, यसलाई सम्पूर्ण अधिकार दिनुपर्छ भन्ने हाम्रो धारणा छ। त्यस कारण आदरणीय दिदीबहिनीहरू, निश्चित रूपमा अहिलेको स्थिति, नेपालको राजनीतिक स्थिति हिजोको जस्तै काली लाग्दो छ, अप्ठ्यारो छ, अँध्यारो छ। अहिले पनि देशले निकासको बाटो पाइरहेको छैन। त्यसको भन्नुको तात्पर्य के हो भने यहाँ विदेशी शक्तिहरू जस्तो नेपाली काङ्ग्रेसको नेतृत्वमा, त्यस्तै गरेर तपाईँ राप्रपा, नेपाली काङ्ग्रेस, विदेशी शक्तिहरू, विदेशी सिआइडीहरू, विदेशीहरू जो तपाईँको अमेरिका, त्यस्तै गरेर अरू राष्ट्रहरूले देशलाई अराजकताको स्थिति, असहिष्णुताको स्थिति, अब तपाईँको चाहिँ अकरङ्गताको स्थितिमा लगेर देशलाई फेरि अन्यलग्रस्त स्थितिमा प्रवेश गराउन चाहिरहेका छन्। हामीले देख्यौँ 7 सालदेखिको लामो इतिहासलाई हेर्नुहुन्छ भने निश्चित रूपमा देशमा प्रजातान्त्रिक व्यवस्था स्थापना गर्नको लागि, जनताका अधिकारलाई सुनिश्चित गर्नको लागि यहाँ आन्दोलन नभएको होइन। तर विडम्बना के भने जब आन्दोलन हुन्छ विदेशीहरूको घुसपेट हुन्छ, आफ्नो खालले उनीहरूले आन्दोलनलाई टुङ्गाउन लैजान्छन्। कहिले त दिल्ली सम्झौतामा लगे, त्यसपछि आएर गएर माओवाद, त्यसको लामो इतिहासमा राजतन्त्रको पुनर्स्थापना भयो। तत्कालीन राजा महेन्द्रले प्रजातान्त्रिक सीमित खालको प्रजातान्त्रिक व्यवस्थालाई पनि समाप्त पारेर पञ्चायती व्यवस्थाको सुरुवात गरे। 30-30 वर्षसम्म पञ्चायती व्यवस्था देशव्यापी रूपमा एकतन्त्रीय जाने शासनको रूपमा नेपालमा स्थापना भयो। त्यसको प्रतिफल देशमा जनताका अधिकारहरू कुण्ठित भए, जनताले अधिकार पाउन सकेनन्। त्यही फेरि त्यसको विरुद्ध सशक्त सङ्घर्षहरू भए, थुप्रै मान्छेले शहादत प्राप्त गरे। त्यसको प्रतिफल त्यसमा प्रजातान्त्रिक व्यवस्थाको त सुरुवात त भयो, स्थापना त भयो। 62-63 विडम्बना के हो भने जनताले जे चाहेका थिए, जनताले जे मागेका थिए त्यो कुराहरू सरकारमा जानेहरूले जनताका कामहरू गर्न छोडेर व्यक्तिगत सम्पत्ति चाहन्छन्। तपाईँले देख्नु भएको छ हिजोका मान्छेहरू जो मन्त्री बने, सांसद बने, तिनको इतिहासमा तपाईँले खोज्नुभयो भने आज चाहिँ तपाईँको चाहिँ जनताका उसबाट पाएका अधिकारहरूलाई तपाईँको गरेर आफ्नो परिवारभित्र परिवारवादमा प्रवेश गरेर देशको राजनीतिक स्थितिलाई, देशको आर्थिक स्थितिलाई समाप्त पारेको स्थिति, जर्जर स्थिति भइरहेको छ। हो, त्यस कारणले अहिलेको स्थिति पनि यो सरकारले जुन कुराहरू घोषणा गर्यो संविधानमा, 72 सालमा जुन संविधान घोषणा भयो त्यो संविधानमा घोषणा।
राप्ती डेन्टल केयर प्राली, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। हामी कहाँ उपलब्ध सेवाहरू: दाँत तथा मुखको परीक्षण, परामर्श, कृत्रिम दाँत राख्ने, दाँत रङको वा मेटलको खोल लगाउने, दाँतको डिजिटल एक्सरे, बाङ्गो टिङ्गो दाँतलाई तारले बाँधेर मिलाउने, दाँत सफा गर्ने, मुखभित्र आउने घाउ खटिरा आदि रोगको उपचार, दाँत टल्काउने, मुख गन्नाउने समस्याको उपचार, गिजाबाट रगत आउने समस्याको उपचार, दाँत रङको सिमेन्ट भर्ने, दाँत जरादेखि भर्ने, इम्प्लान्ट सेवा, बच्चाहरूको दाँतको विशेष उपचार, दाँत तथा मुख सम्बन्धी शल्यक्रिया, साधारण दाँत निकाल्ने, गिजाको शल्यक्रिया गरी दाँत निकाल्ने, बुद्धि बङ्गारामाथि पलाएको गिजा काट्ने, गिजाको अपरेसन गर्ने। नोट: नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका दन्त चिकित्सकहरूबाट मात्र दाँत र मुखको उपचार गर्ने बानी बसालौँ। डाक्टर निरोज खनाल, दन्त चिकित्सक, राप्ती डेन्टल केयर प्राली, लमही नगरपालिका 5, highway road, Lamhi, Dang. Phone 082 540 587, mobile 9847829576। Swargadwari Suryalakshmi सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईँको सेवा सुविधामा समर्पित र तपाईँको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाईँ माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्।
हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082 540 046।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
मध्यपश्चिमको पहिलो अत्याधुनिक र ठुलो उद्योगबाट उत्पादित हाल बजारमा उपलब्ध दानाहरूमध्येमा उच्च गुणस्तर भएको हाइप्रो दाना।
3.5 केजी दाना खुवाउँदा 36 दिनमा 2 केजीको कुखुरा हुने ग्यारेन्टी।
यस उद्योगले दाना उत्पादन गर्नुको साथै दाङ, कपिलवस्तु, अर्घाखाँची, प्युठान र बाँके जिल्लामा मकै खेती विकास कार्यक्रम सञ्चालन गरेको छ।
रासायनिक विषादी रहित तरिकाले भण्डारण गरिएको गुणस्तरीय पहेँलो रङ्गको मकै यस उद्योगले उचित मूल्यमा खरिद गरिदिने ग्यारेन्टी।
राप्ती फिड इन्डस्ट्रिज प्राली, सतबरिया, देउखुरी, दाङ।
सम्पर्क कार्यालय लमही नगरपालिका 5, रातो डाँडा, दाङ। सम्पर्क नम्बर 082 41 70 14, मोबाइल 9801349108। नोट: विशेषज्ञ डाक्टरको पनि सेवा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौँ।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826। म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150। सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076। राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक।
यस कर्सरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिभ 3 बाई 4 इन्च, ढलाई गिट्टी नेचुरल 3 बाई 4 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1 बाई 2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला।
सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भूषाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालुवाङ 9857832316, रामप्रसाद भूषाल भालुवाङ 9841240510। Office phone number 9857840833।
Note: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ।
ठेक्कापट्टा लिएका ठेकेदारहरू, त्यसको बारेमा कारवाहीको स्थिति छैन। हो, त्यस कारणले अहिलेको स्थिति पनि देशको जुन चाहिँ एउटा चाहिँ काली लाग्दो स्थिति छ, राष्ट्रियताको प्रश्न, सङ्घीय राज्य व्यवस्थाको प्रश्न, त्यसै गरेर जातीयताको प्रश्न, त्यसै गरेर महिला अधिकारको प्रश्न, त्यसै गरेर महिलाहरूप्रति अमानवीयताको प्रश्न, देशव्यापी रूपमा जस्तो पूर्वता साथीहरूले जस्तो दाङकै कुराहरू ल्याउनु भयो, त्यस प्रकार देशव्यापी रूपमा दाङ मात्र होइन, 7 वर्ष, 5 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षका बालिकाहरू बलात्कृत भएका छन्। काली लाग्दो स्थिति होइन त्यो। देशव्यापी रूपमा एउटा तपाईँले हेर्दा, हामीले हेर्दाखेरि अर्को देशको जुन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सिमाना विदेशीहरूले अतिक्रमण गरेको छ। चीन भारत मिसिएर तपाईँको चाहिँ लिपुलेखको सम्झौता गर्छन्, तर सरकारमा बस्नेहरूले वार्ताको नाममा चुसम्म बोल्दैन। अहिले तपाईँले देख्नुभयो 1950 सन्धिको एउटा समिति गठन गरेको थियो। त्यो समितिले, प्रयुक्त समितिले एउटा रिजोल्युसन पेस गरेको थियो, भारतको प्रधानमन्त्रीले बुझेन। त्यसको मतलब के हो भने भारत नेपाललाई स्वतन्त्र राष्ट्र मान्नै तयार छैन। भारत नेपाललाई एउटा बफर कन्ट्रीको रूपमा यहाँका सत्ताधारीहरूलाई किनेर, अहिले तपाईँले देख्नु भएको छ, यो अहिले अब तपाईँको बनेको सरकारमा बसेकाहरूलाई किनेर, सरकारका नेतृत्वलाई किनेर आफूले चाहे जस्तो संविधानमा संशोधन गरेको तपाईँले सुन्नुभएको छ। माओवादीको के अरे प्रचण्डले त तपाईँले बोलेको कुराहरू सुन्नुभएको छ। अहिलेको यो सदनमा संविधान संशोधन गर्ने घोषणा गरेको छ। संविधान संशोधन गर्नुपर्छ आवश्यकताले, नेपाललाई चाहिए अनुसारको, विदेशीको इसारामा होइन, विदेशले चाहेको होइन। हाम्रो पार्टीका सांसदहरूले सदनमा गएर त्यसको विरुद्ध मत हाल्नु भएको छ। जो चाहिँ तपाईँको के अरे जनसङ्ख्याको आधारमा चुनाव क्षेत्र घोषणा गर्ने भनेर जुन चाहिँ प्रस्ताव योभन्दा पहिले सरकारले ल्यायो, त्यसको विरुद्ध हाम्रा सांसदहरूले सदनमा त्यसको विरुद्ध मत हालेको इतिहास छ। जुन सरकार त्यति बेला पृथ्वीराजजी सरकारमा हुनुहुन्थ्यो, सरकारमा भएर पनि सरकारले गरेको बदमासीको विरुद्ध मत हाल्न पुग्यो पार्टीको निर्देशनमा। त्यो त्यसले के देखाउँछ भने देशव्यापी रूपमा हुने जुन बदमासी हुन्, राष्ट्रियताको विरुद्ध सङ्घीयताको समर्थनमा आउने कुराहरू, तपाईँको चाहिँ विदेशीहरूको हस्तक्षेपको विरुद्ध देशव्यापी रूपमा राष्ट्रिय जनमोर्चाले, नेपाल कम्युनिस्ट मसालले देशव्यापी रूपमा एउटा सतत सङ्घर्ष रूपमा गएको छ। र अहिले पनि यो जुन चाहिँ चौथो राष्ट्रिय सम्मेलन के अरे जिल्ला सम्मेलन हुँदैछ अखिल नेपाल महिला सङ्घको दाङ जिल्लाको, यसको इतिहास पनि त्यहीसित जोडिएको इतिहास हो। त्यस कारणले म धेरै लामो कुराहरू नगर्दै अहिलेको स्थितिमा जुन राजनीतिक अन्यलता छ त्यो बेलामा तपाईँको सम्मेलन हुँदैछ। यो सम्मेलनले बनाउने नेतृत्वले निश्चित रूपमा देशव्यापी रूपमा हुने अन्याय अत्याचारको विरुद्ध तपाईँको राष्ट्रियताको समर्थनमा म शुभकामना दिन चाहन्छु। र साथै यो सम्मेलनले एउटा नयाँ नेतृत्व जसले जिल्लाव्यापी रूपमा राष्ट्रिय स्तरको आन्दोलनमा सरिक हुने गरी तपाईँहरूलाई यो सम्मेलनले नयाँ नेतृत्व दिनेछ, त्यसको लागि पनि म शुभकामना दिन चाहन्छु। र यो सम्मेलन तपाईँहरूको चाहिँ सम्मेलन सफल होस् भन्ने शुभकामना दिँदै म सबभन्दा मूल प्रश्न जस्तो महिलाको बारेमा, महिलाका अधिकारको बारेमा निश्चित रूपमा नेपाल कम्युनिस्ट पार्टी मसालले, राष्ट्रिय जनमोर्चाले तब चाहिँ जुन राजनीतिक स्थिति, समान अधिकारको प्रश्न, सम्पत्तिको समान अधिकारको प्रश्न, जारी प्रथाको अन्त्य, महिलाहरूको माथिको बेचबिखनको विरुद्धको सङ्घर्ष जुन चाहिँ ऐतिहासिक रूपमा उठाएर गएको छ, सङ्घर्ष गरेको छ, त्यसैसित सरिक हुनको लागि आह्वान गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
माथि पर्यो कैलाश,
माथि पर्यो कैलाश, माथि पर्यो कैलाश।
तलमा पर्यो देशीको माथि पर्यो कैलाश,
माथि पर्यो कैलाश, लड्दै अधिकार प्राप्ति गर्दै विभिन्न समयमा ठक्कर खाँदै यो अवस्थामा आइपुगेका छौँ। अब हाम्रा धेरै कुराहरू संविधानमा सुनिश्चित भएका छन्, तर त्यो संविधानमा सुनिश्चित भएका कुराहरू व्यवहारमा लागू भएका छैनन्। व्यवहारमा लागू नभएको कुरा यहाँहरूलाई सर्वविदितै छ र त्यो व्यवहारमा लागू गराउनको लागि हामी सम्पूर्ण यो नेपालमा भएका जुनसुकै पक्षलाई समर्थन गर्ने भए पनि नेपाली महिला भनेको नेपाली महिला नै हो, उसको अधिकार सुनिश्चित भएको छैन र जुनसुकै पार्टीले महिलाका अधिकारका कुराहरू गरे तापनि आज अधिकार महिलाहरूले पाएका छैनन्, कागजका थैलीहरूमा मात्र लेखिएका छन्। त्यसैले हाम्रो अधिकारलाई सुनिश्चित पार्नको लागि आज एउटा व्यक्ति, एउटा महिला एउटा गाउँबाट दुईटा गाउँबाट उठेर हुँदैन, सम्पूर्ण सिङ्गो नेपाली महिलाहरू एकजुट हुन एकदमै जरुरी छ। त्यो जरुरीको महसुस गरेर यहाँहरू अझै सङ्गठित हुनुहुनेछ र छरिएर रहेका महिलाहरूलाई सङ्गठित गर्नुहुनेछ भन्ने कुरा पनि यहाँहरूको माझमा राख्न चाहन्छु। आज मैले हिजो मात्र के सुनेको थिएँ भने एउटा पत्रिकामा पढ्ने बेला एउटी महिलाले जन्माएको बच्चा अर्की एउटी महिलाले त्यो बच्चाको नागरिकताको लागि धेरै कोसिस गर्नुभयो, धेरै कोसिस गर्नुभयो, धेरै नगरपालिका धाउनुभयो, प्रशासन धाउनुभयो, धेरै कोसिस गर्नुभयो, तर विभिन्न बहाना बनाएर त्यो बच्चाको नागरिकता हुन सकेको छैन। र त्यो आमाको नामबाट बच्चाले नागरिकता पाउँछ भन्ने कुराको जो कागजको थैलीमा लेखिएको छ, जो संविधानमा छ, त्यो कुरालाई एउटा त्यो कुरा उदाउँदो भएको छ। किन त्यो थैलीमा लेखियो, किन संविधानमा लेखियो, आज त्यो कार्यान्वयन हुन किन सकेन? तर हाम्रो एकजुट नहुनको कारणले, हाम्रो आवाज अझै बलियो नहुनको कारणले आज धेरै जाल जेलहरू यो समाजमा उब्जिएका छन् र यो संविधानमा मात्रै देखाउने दाँत भएका छन्, महिलाहरूलाई झुक्काउने काम भएका छन्। यस्ता धेरै कुराहरू छन्, जस्तै बलात्कारपछि हत्याको घटनाहरू छन्, कैयौँ महिलाहरू बेचबिखन भएका छन्, बन्धक भएका छन्, अपहरण भएका छन्, धेरै हिंसामा परेका छन् महिलाहरू, बच्चादेखि लिएर बुढा महिलाहरू हिंसामा भएका छन्। यो कुरालाई कसले उठान गर्ने, यो कुरालाई कसले अगाडि बढाउने, कसले नेतृत्व गर्ने, यो कुरालाई एकदमै मध्यनजर गर्दै हामीहरूले एकदम सोच्न पर्ने अवस्था आएको छ। र यहाँहरू सम्पूर्ण महिला दिदीबहिनीहरू आज एउटा व्यक्तिको केही चल्दैन, सिङ्गो सङ्गठनले हरेक कुराको निराकरण गर्छ, हरेक कुरालाई तह लाउँछ। त्यही भएर सङ्गठनभन्दा बलियो अरू केही छैन, सङ्गठनले मात्रै हरेक कुरालाई तह लगाउन सक्छ भनेर यहाँहरूले मनन गर्नुहोला। र हामी लामो समयदेखि पछाडि भए पनि आज यहाँ यो सम्मेलनलाई सफल पार्दैछौँ र यहाँहरूले विभिन्न छरिएर रहेका महिलाहरूलाई सङ्गठित गर्नुहुनेछ र आफू एउटा नेतृत्वमा बस्नुहुनेछ भन्ने कुरा यहाँहरूको माझमा राख्न चाहन्छु। र आज जसरी विभिन्न ठाउँबाट उपस्थित भएर यो महिला सम्मेलनलाई सफल पार्न यहाँहरूले कोसिस गर्नुभयो, आँट देखाउनु भयो, त्यो आँट सधैँ रहोस्, जोस र जाँगर सधैँ आओस् भन्ने कुरा राख्दै र आजको यो चौथो जिल्ला सम्मेलन भव्य र सभ्य रूपमा सफल भएको जानकारी गराउँदै र यो सम्मेलन सफलताको शुभकामना दिँदै र यहाँहरू एउटा आफ्नो प्रतिनिधि पर्यवेक्षकहरू बस्नुहुनेछ, यहाँहरूको छुट्टै व्यवस्था छ र साथीहरू धैर्य भएर बस्नुहोला। हामीहरूले अब छिटोभन्दा छिटो कार्यक्रमलाई टुङ्गाउनेछौँ र हामीहरू एउटा नयाँ समिति पनि हामीहरूले चयन गर्नु छ र हामीहरू आत्तिने होइन, किनभने लामो समय पछाडि हामीहरू बसेका छौँ, जुटेका छौँ। यो जुटान पनि हाम्रो लागि एउटा पर्व जस्तो हो। एकापट्टि आन्दोलनको प्रचार हो भनेपछि एउटा महिलाको एउटा सुझबुझको तरिकाले महिलाको हक अधिकारको लागि एउटा पर्वको रूपमा पनि हामीले बुझ्नुपर्छ र हामीहरू धैर्य धारण गर्दै आजको कार्यक्रमलाई एउटा उचाइमा पुर्याएका छौँ र हाम्रो आन्दोलन एकदम सफल भएको छ, आजको कार्यक्रम सफल भएको छ र त्यो सफलता हासिल गर्दै आजको यो चौथो जिल्ला सम्मेलनको उद्घाटन समारोहको कार्यक्रम यही समापन भएको घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद।